है जो जीवन विश्वासी है। मसीह लेने उन्हीं को आता है जो जीवन विश्वासी है। और जो उसकी जोते हैं तैयार अब सब जो है, और जो उसकी जोते हैं तैयार अब सब जो है। आना उसका जो प्रिय जानते लेने उन्हीं को आता है। आना उसका जो प्रिय जानते लेने उन्हीं को आता है। मसीह लेने उन्हीं को आता है जो जीवन विश्वासी है। मसीह लेने उन्हीं को आता है जो जीवन विश्वासी है। यीशु ने चेलों से कहा था आऊंगा फिर से मैं। यीशु ने चेलों से कहा था आऊंगा फिर से मैं, तैयार करके जग में तुमको ले जाऊंगा जहां मैं, तैयार करके जग में तुमको ले जाऊंगा जहां मैं। मसीह लेने उन्हीं को आता है जो जीवन विश्वासी है। मसीह लेने उन्हीं को आता है जो जीवन विश्वासी है। जो मसीह के साथ साथ चलते जग से अलग जो है, जो मसीह के साथ साथ चलते जग से अलग जो है, जाते जो रहते और विश्वास योग्य ऐसों को लेने आता है। जाते जो रहते और विश्वास योग्य ऐसों को लेने आता है। मसीह लेने उन्हीं को आता है जो जीवन विश्वासी है। मसीह लेने उन्हीं को आता है जो जीवन विश्वासी है। पलक भर में रूपांतर होंगे, बादल में पहुंचेंगे। पलक भर में रूपांतर होंगे, बादल में पहुंचेंगे। मिलेंगे प्यारे यीशु से जो हमको तैयार करता है। मिलेंगे प्यारे यीशु से जो हमको तैयार करता है। मसीह लेने उन्हीं को आता है जो जीवन विश्वासी है। मसीह लेने उन्हीं को आता है जो जीवन विश्वासी है। सिद्ध पवित्र निर्दोष बनाकर सम्मुख हमें लाएगा। सिद्ध पवित्र दोष बना कर सन्मुख हमें लाएगा। इनाम तब हम सब प्रभु से लेंगे, यीशु की यह इच्छा है। इनाम तब हम सब प्रभु से लेंगे, यीशु की यह इच्छा है। मसीह देने उन्हीं को आता है जो जयवंत विश्वासी है। मसीह देने उन्हीं को आता है जो जयवंत विश्वासी है। सदा उसको हम सब भजेंगे और साथ रहेंगे। सदा उसको हम सब भजेंगे और साथ रहेंगे। कैसे अद्भुत तब होंगे हम सब याद करते हैं। कैसे अद्भुत तब होंगे हम सब याद करते हैं। मसीह देने उन्हीं को आता है जो जयवंत विश्वासी है। मसीह देने उन्हीं को आता है जो जयवंत विश्वासी है। होंगे वारिस सब वस्तु का जो संपूर्ण उसी के है। होंगे वारिस सब वस्तु का जो संपूर्ण उसी के है। मसीह देने उन्हीं को आता है जो जयवंत विश्वासी है। मसीह देने उन्हीं को आता है जो जयवंत विश्वासी है।
हुन्छ, धन्यवाद भाइ। अब हामी बाइबल कोरस गाउँछौँ। सार्वभौम पुस्तक मूल वचन पवित्र बाइबल, सार्वभौम पुस्तक मूल्य वचन पवित्र बाइबल, यसलाई सुन्दछु, पढ्दछु र पालन गर्दछु, किनकि यो जीवनको ज्योति सहयोगीसँग छ। यो सब पुस्तक अमूल्य वचन पवित्र बाइबल। सबैजनालाई जय मसीह। हाम्रो बिचमा भाइ अर्पण हुनुहुन्छ बेरेक्का उपासना भवन ग्यान्तोकबाट। अब हामी प्रभुको दासबाट परमेश्वरको वचन सुन्छौँ। हुन्छ भाइ, आफ्नो समय लिनुहोस्।
ल, प्रभु यीशु मसीहको नाममा सबैजनालाई यो जुमको अनलाइन लिङ्क मार्फत यो सेवामा उपस्थित जतिजना हुनुहुन्छ सबैजनालाई प्रेमी जय मसीह।
जय मसीह।
जय मसीह।
जय मसीह।
हुन्छ, ल खुसी लाग्यो तपाईँहरू सबैको साथमा यो सङ्गति गर्ने मौका प्रभुले दिनुभयो। त हामी परमेश्वरको वचन जसद्वारा प्रभुले हामीसँग आफ्नो सङ्गति, आफ्नो हृदयका कुराहरू र हाम्रो निम्ति साँचेर राख्नु भएको सबै शुभ अभिप्रायहरूलाई प्रकट गर्नुहुन्छ र हामी सबैलाई खुवाउने पिलाउने, हामीलाई हाम्रो अवस्था र आवश्यकतालाई जानेर हामीलाई खास चाहिएका कुराहरू चाहिँ हाम्रा परमेश्वरले दिन सक्नुहुन्छ। यसै कारणले गर्दा हामी आउँ आजको यस सेवामा परमेश्वरले राखिदिनु भएको विचारहरूलाई हामी थोरै समय मनन गर्नेवाला छौँ। आउनुहोस् हामी सबैजना मिलेर यूहन्ना सुसमाचार 14 अध्यायको 1, 2 अनि 3 पदलाई हामी सबैजना मिलेर पढ्छौँ है। यूहन्ना सुसमाचार 14 अध्यायको 1, 2 अनि 3 पद, यी पदहरूलाई हामी जहाँ जहाँबाट यस सेवकाईमा सहभागी भइरहेका छौँ, हामी सबैजना परमेश्वरको उपस्थितिमा रहेको आभासमा हामी बडो भक्तिको साथमा, भएको साथमा, आदरको साथमा हामी रहन्छौँ र परमेश्वरको वचनलाई हामी पढ्छौँ। मानिस बोलेको भन्दा परमेश्वरको वचनले नै हामीलाई धेरै कुरा हामीलाई बताउनुहुन्छ। यस कारणले गर्दा हामी पढौँ यूहन्ना सुसमाचार 14 अध्यायको 1, 2 अनि 3 पद हामी सबैजना मिलेर पढौँ। ल पढौँ। Let not your heart be troubled.
तिमीहरूको हृदय विचलित नहोस्, तिमीहरू परमेश्वरमा विश्वास गर्दछौ, ममा पनि विश्वास गर।
You believe God, believe also in me. In my Father's house are many mansions.
मेरा पिताको घरमा धेरै वासस्थानहरू छन्, त्यसो नहुँदो हो ता म तिमीहरूलाई भन्नेथिएँ, म तिमीहरूको
परमेश्वर विश्वास गर्दो, परमेश्वर भी विश्वास गर। मेरे पिता के घर में
And if I go
निम्ति ठाउँ तयार
बहुत
and prepare
पार्न जान्छु,
के स्थान है, यदि न
I will come
अनि
होते तो
again
गएर मैले तिमीहरूको निम्ति ठाउँ तयार
मैं तुमको कह देता क्योंकि मैं
to you also,
पारेँ भने म फेरि आउनेछु,
तुम्हारे लिए जगह तैयार करने
that where I am, there
म कहाँ छु त्यहाँ
और यदि मैं जाकर तुम्हारे लिए जगह तैयार करूं तो फिर आकर तुम्हें अपने यहाँ ले जाऊंगा, जहाँ मैं रहूं वहां तुम भी रहो।
ye may. प्रभुलाई धन्यवाद दिन्छौँ। प्रभुले हामीले पढेका यी हिस्साहरूमा आशिष दिएका हुन्। दया गरिकन तपाईँहरूसँग मेरो एउटा नम्र बिन्ती छ, मेरो लागि पनि प्रार्थना गरिदिनुहोस् ताकि परमेश्वरको आवाजलाई, परमेश्वरको वचनलाई जो परमेश्वरबाटको छ त्यो तपाईँहरूको साथमा बाँडचुँड गर्न सकौँ, ताकि म विश्वासयोग्यतापूर्वक प्रभुका कुराहरू बताउन सकौँ। यद्यपि धेरै मलाई आपत्ति पर्यो यस सेवाको सम्बन्धमा, तर पनि परमेश्वरले आफ्नो प्रतिज्ञा दिनुभएको र तपाईँहरू सबै मण्डली कपर्नहुम यहाँहरूले गरेको प्रार्थना र प्रभुले दिनुभएको अगुवाईलाई पूर्ण विश्वासको साथमा यो सेवालाई लिने प्रभुबाट अनुग्रह पाएको छु र हामी प्रभुलाई सहायता माग्छौँ। हाम्रा महान विश्वासयोग्य परमेश्वर, तपाईँको विश्वासयोग्यताको कारणले गर्दा आज मलाई नै हामीलाई यति ठुलो अनुग्रह मिल्यो। प्रभु येशू मसीहमा हामीलाई महान मुक्ति दिएर यस पृथ्वी तलमा एक्लै राख्नु भएन। तपाईँले आफ्नो धन्यको पवित्र आत्मा जसद्वारा हामीलाई तपाईँको घरानामा जन्म दिनुभयो, पापप्रति पश्चातापी बनाउनु हुने र परमेश्वरको स्वर्गीय अनन्तको परमेश्वर स्वयंको जीवनै हामीलाई दिएर यस पृथ्वी तलमा मण्डलीको रूपमा राख्नुभयो। र प्रभु परमेश्वर, जुन मण्डली तपाईँ परमेश्वरले आफ्नो लहुद्वारा खरिद गरेर आफ्नो निम्ति तपाईँले तयार पारिरहनु भएको छ र आज यस लकडाउन जो यो महामारीको कारणले गर्दा, यो कोभिड-19 को पेन्डेमिकले गर्दा सारा विश्वलाई नै बिना पक्षपात, न त धर्मीलाई मात्रै अधर्मीलाई मात्रै, धर्मीलाई मात्र होइन अधर्मीलाई पनि, बाचा बाँध्नेलाई मात्र होइन बाचा भङ्ग गर्नेलाई पनि, प्रभु भक्तिको जीवन बिताउनेलाई मात्र होइन अभक्तिको जीवन बिताउनेलाई सबैलाई सराबरा गरिकन तपाईँ प्रभुले पठाउनु भएको यो महामारी छ। यद्यपि धेरै हामीलाई परमेश्वर पिता चाहेका कुराहरूबाट, संसारमा रहुन्जेल चाहिने थोकहरूबाट परमेश्वर पिता हामी धेरै नापमा सधैँ झैँ भन्दा वञ्चित भए तापनि परमेश्वर तपाईँले दिनुभएको जीवन, तपाईँबाट पाएको यो सङ्गति जो छ यो सबै प्रकारले स्वर्गीय माथि स्वर्गबाटको भएको कारणले गर्दा संसारको कुनै कुरामाथि पनि यो आधारित छैन। प्रभु यीशु मसीहमा हामीले पाएको मुक्ति, प्रभु यीशु मसीहमा तपाईँले हामीलाई दिनुभएको साँचो शान्ति र आनन्द न त संसारको कुनै कुराले दिन नै सक्छ, न त संसारले परमेश्वर पिता यसलाई आधार गरेर यसबाट हामीलाई वञ्चितै राख्न सक्दो रहेछ। तपाईँको प्रेममा हामीलाई यो अनलाइनको परमेश्वर पिता मार्फत भए तापनि तपाईँको सङ्गतिमा हामीलाई जुटाइराख्नुभयो मण्डलीको रूपमा, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आज प्रभु परमेश्वर पिता यो दिनको सङ्गतिको लागि पनि तपाईँले हामीलाई प्रभु तपाईँको प्रिय सन्तगणहरू जो कपर्नहुम कुवेतमा हुनुहुन्छ उहाँहरूलाई तपाईँले दिनुभएको परमेश्वर पिता यो बोझ अनुसार, इच्छा अनुसार दुवै इच्छा पनि दिने र गराउने पनि फिलिपी 2 अध्यायको 13 पदको प्रभु तपाईँ हुनुभएको कारणले गर्दा यो सङ्गतिमा तुच्छ पनि परमेश्वर पिता यहाँको साथमा सहभागी हुन पाएँ। प्रभु यो मेरो कारणले गर्दा पटक्कै होइन, किनभने तपाईँको सेवा गर्ने लायकको म पटक्कै आफूलाई पाउँदिनँ। मेरो नालायकपनालाई, मेरो अयोग्यतालाई, मेरो लापरवाहीलाई, मेरो शारीरिकतालाई, मेरो अपवित्रतालाई प्रभु तपाईँले राम्रोसँगले जान्नुहुन्छ। तर तपाईँ परमेश्वरले आफ्नो विश्वासयोग्यतामा, आफ्नो अटुट कृपामा, तपाईँको अनुग्रहमा तुच्छसम्म व्यवहार गर्नुभयो। प्रभु तपाईँको निम्ति जिउने, तपाईँको महिमा गर्ने प्रभु लायकको नभएकोलाई प्रभु यीशु मसीह नै योग्यता बनिकन फेरि पनि मलाई उभार्नु भएको छ। हाग्गै 1 अध्यायको तपाईँले 12 अनि 13 पदलाई दिनुभयो। प्रभु तपाईँले इजिकियल 36 अध्यायको 29 पद दिनुभयो, जसद्वारा प्रभु तपाईँको काम तपाईँ विश्वास योग्य हुनुहुन्छ भन्ने ठानेर पूर्ण विश्वासको साथमा यो सेवाको सम्बन्धमा तपाईँको मण्डलीलाई मैले स्वीकृति प्रभु दिने अनुग्रह पाएर मात्रै म यहाँ खडा छु। तपाईँको जनहरूलाई कति धेरै परमेश्वर पिता तपाईँको वचनप्रतिको तृष्णा छ, भोक छ, जसलाई कुनै रीतिले पनि म मेटाउन सक्दिनँ। म आशिष होइन, आशिषको सट्टामा श्राप ल्याउने प्रकारको प्रभु प्रवृत्तिको म छु। तर प्रभु येशू मसीह नै मेरो सबै प्रकारको योग्यता हुनुभएको कारणले गर्दा नम्रतापूर्वक प्रभु येशूमा फेरि मेरो अधर्महरूलाई मानिलिँदै तपाईँको लहुद्वारा सबै मेरो आत्मदेह प्राणलाई मेरो विवेकद्वारा विवेकमा परमेश्वर पिता मेरो कल्पना विचारहरूमा मेरो बोलीहरूमा परमेश्वर पिता व्यवहारहरूमा देखाएका सबै तपाईँलाई मन नपर्ने प्रभु परमेश्वर पिता तपाईँको आत्मालाई शोकित तुल्याउने निभाउने प्रकारको मेरो सबै व्यवहारलाई मानिलिन्छु प्रभु। कति कुराहरू मलाई ठिकै लागिरहेको तर त्यो तपाईँलाई मन परेको छैन, ती कुराहरूलाई पनि आत्माको कायलतामा भइकन मानिलिन चाहन्छु प्रभु। क्षमा गर्नुहोस्। मसीहको लौमा मलाई ताजा छिटकाउद्वारा शुद्ध र पवित्र बनाएर तपाईँको आत्माको भरपुरीमा, आत्माको अगुवाईमा र परमेश्वर पिता आत्माको अधीनमा रहेर नम्रतापूर्वक तपाईँको सेवालाई गर्नका निम्ति सहायता गर्नुहोस्। तपाईँको वचन पढेका छौँ, तपाईँ स्वयं नै वचन हुनुहुन्छ, तपाईँसँग मात्रै अनन्त जीवनका कुराहरू छन् प्रभु। अब प्रभु परमेश्वर पिता तपाईँले दिनु भएन भने म अनि हामी केही पनि पाउन सक्दैनौँ। यसकारण प्रभु तपाईँले दया गर्नुहोस्। पक्षमा बाँध्नुभएको प्रतिज्ञा प्रेरित 9:15 यो वर्ष दिनुभएको यशैया 49:3 पदलाई प्रभु तपाईँ प्रभुले पुरा गरिदिनुहोस्। आफूलाई पुरा प्रकारले तपाईँको हातमा कमिट गर्दछु। तपाईँ बेगर म केही गर्न सक्दिनँ, इमानपूर्वक मानिदिन्छु। यो थोरै समयको तपाईँको वचनको वरिपरि रहिरहेका छौँ प्रभु। तपाईँ परमेश्वरले आफ्नै आत्माद्वारा उच्चारण दिनुहोस्, शब्द दिनुहोस् प्रभु परमेश्वर पिता। जुन कुराले तपाईँलाई महिमा दिन्छ प्रभु, मान्छे हर प्रकारले लुकेको होस्, मलाई एकदमै लुकाउनुहोस् प्रभु। प्रार्थना छ तपाईँ मात्रै प्रकट भएको द्वारा प्रभु सबै मण्डलीले तपाईँको आत्माको आवाजलाई सुनेर आशिषित बन्न सकुन्। मेरो अनि हाम्रो अवस्था र आवश्यकतालाई जान्ने प्रभु तपाईँ हुनुहुन्छ। प्रभु तपाईँ प्रभुले हामीलाई आशिष दिनुहोस्। सबै वचनको अगुवाई तपाईँबाट चाहना राख्दै प्रार्थना धन्यवाद सबै प्रकारले आफूलाई तपाईँको हातमा कमिट गर्दै अन्धकारको शक्तिमाथि तपाईँको विजयको दावी गर्दै प्रभु येशूकै नाममा चढाउँछु पिता, आफ्नै महिमाको खातिर सुनिकन ग्रहण गर्नुहोस्। आमेन।
आमेन।
त हामीलाई परमेश्वरले यो पदहरूलाई याद दिलाइदिनु भयो। यूहन्ना सुसमाचार 14 अध्यायको 1, 2, 3 पद। अनि यो भागसँग हामी धेरै परिचित छौँ, तरै पनि साधारण कुराहरू जो प्रभुले हाम्रो निम्ति राखिदिनु भएको छ हामी थोरै मनन गर्नेवाला छौँ। कृपया कसैले मलाई नेपालीमा पढ्नमा सहायता पुर्याइदिनुहोस्। यो 14 1, 2 अनि 3 पदलाई पढिदिनुहोस्।
तिमीहरूको हृदय विचलित नहोस्। तिमीहरू परमेश्वरमा विश्वास गर्दछौ, ममा पनि विश्वास गर। मेरा पिताको घरमा धेरै वासस्थानहरू छन्, त्यस्तो नहुँदो हो ता म तिमीहरूलाई भन्ने थिएँ, म तिमीहरूका निम्ति ठाउँ तयार पार्न जान्छु। अनि मैले गएर तिमीहरूका निम्ति ठाउँ तयार पारेँ भने म फेरि आउनेछु, अनि म जहाँ छु त्यहाँ तिमीहरू पनि हौ भनेर म तिमीहरूलाई आफू कहाँ लिनेछु।
हामीलाई थाहा छ प्रभु यीशु मसीहले आफ्नो चेलाहरूलाई आफ्नो जुन उद्देश्य राखेर यस पृथ्वी तलमा मान्छेको पापलाई क्षमा गरी छुटकारा दिएर महान मुक्तिको प्रबन्ध गर्नुको लागि उहाँ क्रुसमा जान लाग्नु भएको अन्तिम समयहरू उहाँको थियो यस पृथ्वीमा आफ्नो चेलाहरूको साथमा शारीरिक रूपमा चाहिँ। अनि हामी जान्दछौँ यूहन्ना सुसमाचार यो 13, 14, 15, 16 अनि 17 अध्याय चाहिँ केवल आफ्नो प्राइभेट मिनिस्ट्री अर्थात् आफ्नो चेलाहरूको साथमा मात्रै बसेर अन्तिम समयहरू उहाँले बिताउनु भएको हो। अनि चेलाहरू चाहिँ अब प्रभु यीशु मसीह घरिघरि उहाँले आफ्नो मृत्युको कुरा गरिबस्नुहुने, घरिघरि म त अब मेरो पिताकोमा जाँदैछु भनेर भनिबस्दाखेरि चेलाहरू हृदयमा एकदमै उनीहरू विचलित भएको अवस्थामा, हताश खाएको अवस्थामा हुँदाखेरि प्रभुले दिनुभएको यो अति सुन्दर अनि सान्त्वनाले भरिएको, आशाले भरिएको प्रतिज्ञा उहाँले यहाँ गर्नुभएको छ। अनि यस प्रतिज्ञामाथि हामी थोरै बेर मनन गर्छौँ। कपर्नहुम जसको अर्थ हो सान्त्वनाको घर, परमेश्वरको सान्त्वना यस सबै प्रकारले विचलित पारिरहेको परिस्थितिहरूमा हाम्रो साँचो सुरक्षा, साँचो सान्त्वना, ढुक्कपना चाहिँ प्रभु येशू मसीहमा मात्रै हामी पाउन सक्छौँ है। यस संसारको कुनै चाहेती सुविधाले भरिएको हाम्रो परिवेश होस् या त धेरै प्रकारको क्लेशहरूले, परीक्षाहरूले, धेरै प्रकारको अभावले भरिएको परिस्थिति होस्, ती कुराहरूमा तपाईँ हाम्रो शान्ति, सान्त्वना, ढुक्कपना र सुरक्षा पटक्कै पनि थिएन पनि, छैन पनि, हुनेवाला पनि रहेन रहेछ। तर हाम्रो साँचो सान्त्वना, हामीले हाम्रो अडेस लागेर ढुक्क परेर बस्न सक्ने ठाउँ जुनै पनि अवस्थामा चाहिँ हाम्रो प्रिय प्रभु येशू मसीह मात्रै हुनुहुन्छ। त्यसै कारणले गर्दा उहाँले भन्नुभयो, परमेश्वरमाथि विश्वास गर्यो, म माथि पनि गर। अनि उहाँले के भन्नुभयो, म मेरो पिताको घरमा जाँदैछु। अनि उहाँले भन्नुभयो, धेरै बस्ने ठाउँहरू छ, तिमीहरूको लागि नै ठाउँ तयार पार्नु म जान्छु। अनि म गएँ भने तिमीहरूको निम्ति ठाउँ तयार पारेपछि म फेरि तिमीहरू कहाँ आउँछु, I will come again, म फेरि आउँछु उहाँले भन्नुभयो। तर के भन्नुहुँदैछ भन्दाखेरि चाहिँ मेरो साथमा सधैँभरि तिमीहरू हुनका निम्ति चाहिँ म आफू कहाँ तिमीलाई लिनेछु भन्नुहुँदैछ। And receive you unto myself भन्नुहुँदैछ। म तिमीहरूलाई आफू कहाँ लिनेछु भन्ने यहाँ शब्द प्रभु येशू मसीहले प्रयोग गर्नुभएको छ। अर्थात् यहाँबाट चाहिँ हामीले प्रभुले आफ्नो मण्डलीको निम्ति राख्नु भएको एउटा छुट्टै विषय, छुट्टै योजना र विचार जो छ, जो उहाँले पुरानो नियमका सम्पूर्ण पुस्तकहरूमा आफ्नो भविष्यवक्ताहरूलाई, आफ्ना दासहरूलाई उहाँले प्रकटै गरिदिनु भएन। अनि नयाँ नियममा आएर पनि आफ्ना चेलाहरूलाई ठ्यास्सै छनक मात्रै दिइराख्नु भयो। त्यो विषय के हो, त्यो योजना के हो भन्दा परमेश्वरको जीवित मण्डली, चर्च जो हामी भन्छौँ। अनि यो चर्च, यो मण्डली जो छ, प्रभुले एउटा रहस्यको रूपमा राखिदिनु भयो। पुरानो नियममा जति पनि भविष्यवाणीहरू गरिएका छन्, प्रभु यीशु मसीहको पहिलो आगमनको भविष्यवाणी गरिएको छ, प्रभु यीशु मसीहको दोस्रो आगमनको भविष्यवाणी गरिएको छ। पहिलो आगमन र दोस्रो आगमनको बीचमा घट्ने घटनाहरूको वर्णन कति जग्गा एकदमै विवरणको साथमा गरिएको छ, विस्तृत विवरणको साथमा, कति जग्गा संक्षिप्त प्रकारले गरिएको छ भने परमेश्वरको मण्डलीको विषयमा चाहिँ कुनै कुरा नै प्रभुले बताइदिनु भएन, लुकाएर राखिदिनु भयो। युगौँदेखि लुकाएर राखेको कुरा चाहिँ प्रभुले यो समयमा अर्थात् प्रभु यीशु मसीह पृथ्वी तलमा आएर के गर्नुभयो, उहाँले 33.5 वर्षसम्म आफ्नो जीवनलाई शारीरिक रूपमा बिताएर उहाँ आफ्नो पिताको घरमा मरी गाडी बौरी उठेर गइसकेपछि प्रेरितको काम 2 अध्यायदेखि उसो मण्डलीलाई आफ्नो आत्मा जो खनाउनु भयो, पवित्र आत्माद्वारा आफ्नो मण्डलीलाई जन्माउनु भयो। अनि यही मण्डलीलाई परमेश्वरले लिनका लागि आउनु हुँदैछ भन्ने प्रतिज्ञाको आशामा तपाईँ म आज बाँचिरहेका छौँ है। म थाहा गर्दछु कि हामीले यी समयहरूमा चाहिँ परमेश्वरले उहाँको आगमनको सम्बन्ध लिएर धेरै कुराहरू प्रष्ट पारिरहनु भएको छ, जुन कुराहरूको विषयमा कि त हामी साह्रै जान्थेनौँ, जाने तापनि हामी ठिक प्रकारले जानेका थिएनौँ। मेरो पनि अवस्था यस्तै थियो। तर यी समयहरूमा प्रभुले लकडाउनद्वारा चाहिँ घरभित्रै थुनेर चाहिँ परमेश्वरको साथमा, एकदमै उहाँको वचनको साथमा, उहाँको विचारहरूलाई कुनै प्रकारको अलमल डिस्ट्र्याक्सन्सहरूबाट आफैलाई अलग गरेर प्रभुमा फोकस गर्दाखेरि प्रभुले धेरै कुराहरू केलाउँदै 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 छुट्याइदिइरहनु भएको अनुभव हामीले गरि नै रहेका छौँ। अनि यो नितान्त आवश्यक छ, किन भन्दाखेरि हामी कुनै जग्गा जानुको लागि तयार हुँदैछौँ भने हामी अन्धाधुन्दामा जाँदैनौँ नि त है। त्यो जग्गाको विषयमा धेरै जानकारी लिएर त्यो जग्गामा कसरी जानुपर्ने, कुन ठाउँबाट टिकट पाइन्छ, कति खर्च लाग्छ, त्यो त्यहाँको वातावरणहरू कस्तो छ, कानुन कस्तो छ, सबै कुराको तयारीपनमा हामीले धेरै जानकारीहरू लिइसकेपछि मात्रै त्यो जग्गा जाने विषयमा हामी के गर्छौँ, हामी तयार रहन्छौँ। अनि तयारीपन भनेकै यही हो है। यसै कारणले गर्दाखेरि परमेश्वरको मण्डली जो छ, यो चाहिँ प्रभुले प्रभु यीशु मसीह आफैले बनाउनु भएको है। तपाईँले हामीलाई, हामीले नचाहिरहेको बेलामा, प्रभुलाई नचुनेको बेलामा हामी मध्ये धेरैले प्रभुलाई खुल्लम खुल्ला प्रभुलाई विरोध गर्यो भने कतिजनाले मुखले त राम्रो लाग्छ विश्वास गर्छ भन्यौँ, विश्वास पनि गर्यौँ, कति त क्रिस्चियन घरानामा जन्मियौँ, हुर्क्यौँ, बढ्यौँ, तर हामीले मुखले त प्रभु भनेको, तर हाम्रो व्यवहारले चाहिँ प्रभुलाई इन्कार गरिरहेको जीवनहरू जिरहेको अवस्थामा पनि परमेश्वरले हामीलाई प्रेम गर्नुभयो। प्रभु ख्रिस्टमा हामीलाई महान मुक्ति दिएर आज संसार र शैतान र शरीर पापका अवस्थाबाट तपाईँले हामीलाई एकदमै छुटकारा दिएर आफ्नै निम्ति अलग पारिएको जाति आज हामीलाई बनाउनु भयो। यसै कारणले गर्दा यो मण्डलीलाई प्रभुले तयार पारेर लिनका निम्ति आउनुहुँदैछ। अर्थात् यहाँनिर प्रभु यीशु मसीहले भन्नुभयो, म ठाउँ तयार पारेपछि कुन प्रकारले आउँछु भन्नुहुँदैछ भने receive you unto myself, म आफै कहाँ लिनलाई म आउँछु भनेर भन्नुहुँदैछ। यो रिसिभ भन्ने शब्द या त स्वागत गर्नु, लिनु भन्ने कुरा चाहिँ लिन्छु, आफू कहाँ लिन्छु भन्ने कुरा चाहिँ कुन सन्दर्भमा मात्रै यो हामीले ठिक प्रकारले बुझ्न सक्छौँ भन्दाखेरि नमुनाको लागि है, यो रिसिभ भन्ने शब्दलाई हामी अलिकति ध्यान दिँदैछौँ है। Receive you unto myself भन्नुहुँदैछ नि प्रभु यीशु मसीहले। यो कुन प्रकारको प्रभुको आवाज हो जुन विषयमा चाहिँ तपाईँले हामीले बुझेको प्रभुले चाहना गर्नुहुँदैछ। अर्थात् नमुनाको लागि विगत समयहरूमा हाम्रो दादा जोन कुवेतमा सेवाको सम्बन्धमा प्रभुको अगुवाईमा मण्डलीको के छ आदेश अनुसार उहाँ सेवाको लागि जानुभयो। अनि हामीले सबैभन्दा पहिलो भिडियो नै के पायौँ, हाम्रो दाजु डोल सिंह लगायत त्यहाँ भएको कपर्नहुम मण्डलीका प्रभुका थोरै जनहरू एयरपोर्टमा उहाँलाई रिसिभ गर्न आउनुभयो, लिनलाई आउनुभयो। अर्थात् जोन दादालाई त्यहाँ मण्डलीले चाहिँ के गर्नुभयो, रिसिभ, उहाँहरू कहाँ रिसिभ गर्नुभयो, तपाईँहरू कहाँ उहाँलाई तपाईँले रिसिभ गर्नुभयो। कहाँ रिसिभ गर्नुभयो? कुवेतमा। तपाईँहरू यता इन्डियामै ग्याङटोकमै आएको भए हामी तपाईँलाई लिएर जान्छौँ भन्न सक्नुहुन्थ्यो, हामी तपाईँलाई लिनुलाई आएको, लानुको लागि आएको भनेर भन्न सक्थ्यौँ। तर जोन दादा कहाँ आउनुभयो? कुवेतमै आउनुभयो। कुवेतमा चाहिँ तपाईँहरूले उहाँलाई रिसिभ मात्रै गर्नुभयो। त्यसै कारणले गर्दाखेरि यो तीन पदबाट हामीले सफासँग के बुझ्न सक्दो रहेछौँ भन्दा, म आफू कहाँ तिमीलाई रिसिभ गर्नेछु भन्नुभएको चाहिँ तपाईँ अनि हामी त पृथ्वीमा छौँ, अनि प्रभु यीशु मसीह त पृथ्वीमा आउने कुरालाई नै आगमन भनेर परमेश्वरको वचनले बताएको छ। उहाँको पहिलो आगमन जब मरियम, कन्या मरियमको गर्भबाट उहाँ पवित्र आत्माद्वारा धारण भएर जन्मिनु भयो, यो पृथ्वीको धुलोमा टेक्नुभयो उहाँले, यो उहाँको पहिलो आगमन थियो। दोस्रो आगमन पनि उहाँ के गर्नुहुन्छ, अब आगमन भनिसकेपछि उहाँ फेरि यही पृथ्वी तलमा आउनुहुन्छ, खुट्टा टेक्नुहुन्छ, पाइला टेक्नुहुन्छ यस पृथ्वीमा। तर यो जुन तीन पदले बताउनु भएको छ, यो चाहिँ उहाँले पृथ्वीमा आउनुहुन्न, उहाँले त हामीले रिसिभ मात्रै गर्नुहुन्छ। हामी जानेवाला छौँ कहाँनिर? बादलमा उहाँलाई भेट्नलाई जाने। प्रभु यीशु मसीह आउनुहुन्छ, तर उहाँ बादलसम्म मात्रै आउनुहुन्छ। अनि हामीलाई उहाँले आफू कहाँ के गर्नुहुन्छ? रिसिभ गर्नुहुन्छ, लिनुहुन्छ। म आफू कहाँ तिमीलाई लिनेछु ताकि तिमी म जहाँ छु मेरो साथमा रह भनिकन। अनि यसको एउटा सानो झलकलाई हामी पहिलो थेसलोनिकीको पत्रीमा जो हामीले लगातार पढि नै रहेका छौँ, त्यहाँनिर हामीले यो कुरा सफासँग प्रभुको दास पावलद्वारा प्रभुले रिभिल गर्नुभएको कुरा हामी जान्दछौँ। पहिलो थेसलोनिकी 4 अध्यायको केवल अहिले हामी 17 पदलाई मात्रै हामी पढ्नेछौँ। कृपया पढिदिनुहोस् पहिलो थेसलोनिकी 4 अध्यायको 17 पदलाई।
त्यसपछि हामी जीवित र रहिरहेकाहरू प्रभुलाई हावामा भेट्नका निम्ति उनीहरूसित एकसाथ बादलहरूमा उठाइनेछौँ अनि यसरी हामी सधैँ प्रभुको साथमा रहनेछौँ।
हजुर, प्रभुले यता हामीले पढेको भागमा मेरो साथमा हुव भनेर आफैलाई तिमीहरूलाई आफू कहाँ लिनेछु भन्नुभयो। अनि यहाँनिर भन्दैछ प्रभुको साथमा हुनलाई हामी बादलमा उहाँलाई, हावामा उहाँलाई भेट्न जानेछौँ। अब प्रभुलाई हावामा भेट्नु जाँदैछौँ भनिसकेपछि हामी जाँदै रहेछौँ, प्रभुले हामीलाई लिनु हुँदो रहेछ। अनि प्रभु चाहिँ बादलमा हावामा हुनुभएको कारणले गर्दा हामीले उहाँलाई त्यहाँ मात्र भेट्ने रहेछौँ। अच्छा, 16 पदलाई पनि हामीलाई पढ्नु आवश्यकता पर्ने रहेछ, कृपया पढिदिनुहोस् त 16 पदलाई पनि।
किनकि प्रभु आफै चित्कारसित, प्रधान स्वर्गदूतको आवाज र परमेश्वरको तुरहीसित स्वर्गबाट ओर्लनु हुनेछ अनि ख्रिस्टमा मरेकाहरू पहिले बौरेर उठ्नेछन्।
हजुर, स्वर्गबाट ओर्लेर आउनु हुँदै रहेछ, तर कहाँसम्म मात्रै आउनु हुँदो रहेछ उहाँ? बादलसम्म मात्रै, हावासम्म मात्रै आउनु हुँदो रहेछ। यो एयरमा मात्रै उहाँ आउनु हुने रहेछ। अनि उहाँले हामीलाई के गर्नुहुन्छ? उठाउनुहुन्छ। यो घटनालाई, यो जुन प्रभुले वर्णन गर्नुभएको घटना छ, यो घटनालाई तपाईँले हामीले जानिरहेको कुरा ऱ्याप्चर भनेर भन्छौँ। ऱ्याप्चरमा क्याप्चर हुनु अर्थात् उठाइनु, लगिनु। प्रभुले हामीलाई त्यो जसरी चुम्बकले है, हाम्रो ड्यानियल बडाले पहिला भनिबस्नुहुन्थ्यो यो सन्दर्भमा वचन दिँदाखेरि, एउटा चुम्बकले फलामलाई मात्रै यस्तो गरेर माथि यसरी हल्लाउँदाखेरि जुन जुन फलाम छ त्यो चाहिँ ट्याप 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 टाँसिन्छ, अनि अरू त्यो फलाम नभएको कुराहरू चाहिँ त्यहीँ मुनि रहन्छ भनेर उहाँले हामीलाई नमुना दिएको मलाई पनि राम्रो झलझली याद आउँदछ। सोही प्रकारले प्रभुको ऱ्याप्चरको लागि तपाईँ हामी मण्डली प्रभुले तयार गराइरहनु भएको छ। अनि जब जतिजना ऱ्याप्चरमा उठाइन्छन्, उठाएर प्रभुले आफ्नो साथमा सधैँभरि रहोस् भनेर आफ्नो मण्डलीलाई लानुहुन्छ। लगिसकेपछि मात्रै के हुन्छ? यस पृथ्वी तलमा यो जो अन्तिम दिनको कुराहरू, जो 7 वर्षको महासङ्कष्टको कुराहरू गरिएको छ, तब मात्रै यो पृथ्वी तलमा हुनेवाला रहेछ। अनि 7 वर्षको अन्तहरूतिर चाहिँ प्रभुको चाहिँ दोस्रो आगमन हुन्छ, जुन आगमनमा चाहिँ हामी के भन्छौँ, प्रभु चाहिँ सन्तगणहरूको साथमा, परमेश्वर स्वर्गदूत मात्र होइन तर सन्तगणहरूको साथमै ओर्लेर यस पृथ्वीमा आउनुहुन्छ भनेर भनिएको छ। अब मण्डली प्रभुको साथमा लगिएको छ भने मात्रै त प्रभुसँग आउनुहुन्छ नि। यो घटनालाई चाहिँ दोस्रो आगमन हामी भन्दछौँ। अर्थात् परमेश्वरको वचनले यो कुरा बताउनुहुन्छ। अनि परमेश्वरको चाहना के छ भन्दा चाहिँ यो मण्डली जो प्रभु आफैले बनाउनु भयो, आफ्नो लहुद्वारा खरिद गरेर बनाउनु भयो, यो मण्डलीलाई कसरी हुन्छ उहाँ बादलमा आउँदाखेरि चाहिँ उठाइयोस्, म आफू कहाँ लिन सकौँ भनेर तयार रहेको परमेश्वरको चाहना छ। हामी दोस्रो आगमनको लागि तयार भइरहेका होइनौँ रहेछ, हामी त ऱ्याप्चरको लागि पो तयार हुनुपर्ने रहेछ त। दोस्रो आगमनको लागि तयार हुनुको लागि त हामी त त्यो महासङ्कष्टमा भएर जानुपर्छ, जो चाहिँ प्रभुले मण्डलीको लागि राख्नु भएको होइन। कसको लागि मात्रै राखिदिनु भएको हो? जो ऱ्याप्चरमा उठाइँदैनन्, अनि इजरायली जो यहुदी जाति अहिले पनि इजरायलमा छन्, उनीहरूको लागि, उनीहरूलाई तयार पार्नुको लागि, खार्नुको लागि चाहिँ जो कुरा हामी प्रकाशित वाक्यमा, दानियलको पुस्तकमा हामी प्रभुले मत्ती सुसमाचार 24-25 अध्यायमा, लुका सुसमाचार 17 अध्यायमा, 19, 20, 21 अध्यायमा, मर्कुसको किताब 13 अध्यायमा जति अन्तिम दिनको घटनाहरू बताउनु भएको छ, प्रभु न्याय गर्न आउने कुराहरू, संसारमा कस्तो डरलाग्दो, अहिलेसम्म पृथ्वीको संसारको उत्पत्तिदेखि अहिलेसम्म नभएको यति डरलाग्दो भयानक कुराहरू जो प्रभुले न्याय राखिदिनु भएको छ, ती कुराहरू चाहिँ त्यो के छ यस संसारको लागि राखिदिनु भएको छ। तर मण्डलीलाई चाहिँ त्यो कुराबाट, आउनेवाला क्रोधबाट चाहिँ प्रभुले बचाउनुको लागि नै मण्डलीलाई ऱ्याप्चरमा उठाउनुको लागि प्रभुले निर्णय लिनुभएको छ। आउनुहोस् त यो कुरा हामी यही पहिलो थेसलोनिकी 5 अध्यायको हामी 9 अनि 9 पदलाई मात्रै पढिदिनुहोस् न।
किनकि परमेश्वरले हामीलाई क्रोधका निम्ति होइन, तर हाम्रा प्रभु येशू ख्रीष्टद्वारा मुक्ति पाऊँ भनी ठहराउनु भएको छ।
हेर्नुहोस् त, तपाईँ हामी जो मण्डली छौँ, हामी यो पहिलो थेसलोनिकीको पत्री जो छ नि, प्रभुको दास पौलले लेख्नु भएको सबैभन्दा पहिलो पत्री हो। अनि यो पत्रीमा नै प्रभुले क्लियर गर्न चाहनु, जो आउनेवाला क्रोध छ, आउनेवाला न्याय छ, त्योबाट बचाउनुको लागि पो हामीलाई प्रभुले के गर्नुभएको हो, नियुक्त गर्नुभएको। प्रभु यीशु मसीहको, प्रभु यीशु ख्रीष्टको मुक्ति प्राप्त गरौँ भने कुन चाहिँ मुक्ति? यो पापबाट क्षमा पाउने त पहिलो मुक्ति हो। अनि अहिले तपाईँ नि म दोस्रो मुक्तिको काम गरिरहेको छौँ। अनि के छ, हाम्रो उद्धारको दिन, हाम्रो साल्भेसनको दिन आउँदैछ भनेको चाहिँ यो संसारबाट पूर्ण छुटकारा पाएर जाने मुक्तिको के गरिरहेको छौँ, प्राप्त गरौँ भनेर हामीलाई के गर्नु भएको रहेछ, प्रभुले ठहराउनु भएको रहेछ, नियुक्त गर्नु भएको रहेछ। हामी यहाँबाट त्यो कुरा पाउँछौँ। यही पहिलो थेसलोनिकी 1 अध्यायको 10 पदलाई पनि पढिदिनुहोस् त। 1 अध्यायको 10 पदलाई।
उहाँले मरेकाहरूबाट बिउताउनु भयो, अर्थात् येशूलाई, जसले हामीलाई पछि आउने क्रोधबाट छुटकारा दिनुहुन्छ।
पछि आउने क्रोधबाट प्रभु यीशु मसीहले छुटकारा दिनुहुन्छ। उहाँ त बौरी उठ्नु भएको प्रभु हुनुहुन्छ। यो बौरी उठाइ जो हामी के छ पहिलो थेसलोनिकी पहिलो कोरिन्थी 15 अध्यायको 51 पददेखि उता के गर्नु भएको छ, प्रभुको दास पावलले एउटा रहस्यको कुरा गर्नु भएको छ, जुन रहस्य चाहिँ हामी सबैजना बदली हुनेछौँ, ख्रिस्टमा मरेकाहरू चाहिँ बौरेर उठ्नेछौँ, हामी जति जीवित हुन्छौँ हामी चाहिँ बदली हुनेवाला छौँ। आँखाको झिमिकमा नै के छ आखिरी तुरी फुकिनेछ अनि सबै जो ख्रिस्टमा छौँ हामी उठाइनेवाला छौँ। यो कुरा चाहिँ ऱ्याप्चरको कुरा गर्नुभएको, के को लागि? आउनेवाला क्रोधबाट छुटकारा। जो यो डेलिभर भन्ने शब्द या आउनेवाला क्रोधबाट हामीलाई छुटकारा दिनुहुन्छ भन्नुहुँदैछ, यो छुटकारा भनेको चाहिँ के रहेछ यसको शाब्दिक अर्थ भन्दाखेरि चाहिँ त्यसले चाहिँ छुनु पनि नपाउने प्रकारले अलग्गै तानेर लानु। जसरी प्रभुले सदोम र गोमोरामाथि त्यो आगोको द्वारा भस्म गर्न लागेको बेलामा लुतलाई तानेर निकाल्नु भयो, उसलाई चाहिँ त्यो क्रोधले छुँदा पनि, त्यो न्यायले छुँदा छुनु पनि पाउँदैन भनेर चाहिँ प्रभुले निकालिदिनु भयो, डेलिभर गरिदिनु भयो। यो डेलिभर भनेको। त्यस कारण तपाईँ हामी मण्डलीको लागि प्रभुले यति साह्रो हृदयभरि यो फिक्री राख्नु भएको छ। कसरी हुन्छ मैले बनाएको मण्डली, मेरो रगतको दाम तिरेर मेरो निम्ति के गरेको, खरिद गरेको मेरो मण्डलीलाई चाहिँ कुनै रीतिले पनि यो क्रोधमा म पर्नु दिँदिनँ भनेर प्रभुले हामीलाई यो के छ विचार राखेर यो ऱ्याप्चरको लागि प्रिपेयर गर्न चाहना गर्नुभएको छ। यसै कारणले गर्दा अब तपाईँ हामी यो ऱ्याप्चरमा चाहिँ उठाइनुको लागि चाहिँ के के गर्नु पर्दो रहेछ है, हामी जान्दछौँ, तर पनि हामी आफैलाई, हामी एक अर्कालाई के गर्नुपर्ने रहेछ, रिमाइन्ड गर्नुपर्ने रहेछ, याद दिलाउनु पर्ने रहेछ, उत्साह दिनुपर्ने रहेछ। हाम्रो तरिकाले प्रिपेयर भएर त भएन, तयार भएर त भएन है। परमेश्वरको वचनले जे जे बताउनु भएको छ यो ऱ्याप्चरको सम्बन्धमा, त्यो अनुसार मात्रै हामी ठिक प्रकारले प्रिपेयर हुन सक्छौँ। त्यस कारणले गर्दा प्रभुले सहायता दिनुभए अनुसार थोरै कुराहरू हामी यो ऱ्याप्चरको लागि प्रिपेयर हुनुपर्ने विषयमा, हालाकि हामीलाई यो कुरा थाहा छ, तर पनि हामीले के गरौँ, एकअर्कालाई याद दिलाउन है यो द्वारा। अब यो ऱ्याप्चर भन्ने शब्द RAPTURE इङ्ग्लिसमा त्यस प्रकारले छ। यो के छ, सातवटा शब्द अक्षरहरूले बनिएको यो शब्द छ। त्यसै कारणले गर्दा हामी यो ऱ्याप्चर यो अक्षरलाई नै हामी मनन गर्नेवाला छौँ, जसद्वारा चाहिँ यो सात प्रकारले हामी प्रभुको आगमनको लागि अर्थात् प्रभुको ऱ्याप्चरको लागि बादलमा आउने, हामीले लिनु आउने, जसको जुन कुराको आशामा तपाईँले हामी एकोरिएका छौँ भने मात्रै हाम्रो हृदय विचलित हुँदैन, भयभीत हुँदैन भनिकन परमेश्वरको हृदयभरिको चाहना छ। अच्छा, यो ऱ्याप्चरको सबैभन्दा पहिलो शब्द नै के छ, आर हो है, आर है। अब यो आरबाट चाहिँ हामी के बुझ्न सक्छौँ, हामीले रिपेन्टेन्सलाई बुझ्न सक्छौँ, अर्थात् पश्चातापलाई बुझ्न सक्छौँ। परमेश्वरले प्रभु यीशु मसीह पृथ्वीमा आउँदाखेरि सबैभन्दा पहिलो प्रचार, सबैभन्दा पहिलो कुरा आफ्नो मण्डलीलाई प्रभुले निर्माण गर्नुको लागि, मण्डलीलाई बनाउनुको लागि, प्रभुको लोकहरूलाई मुक्ति दिनुको लागि सबैभन्दा पहिलो प्रचार के गर्नुभयो, हामी जान्दछौँ मत्ती 4 अध्यायको 17 पदमा प्रभु यीशु मसीहले प्रचार गर्न र भन्न थाल्नुभयो भनेको छ, बिग्यान टु प्रिच भन्नुभएको छ। कृपया पढिदिनुहोस् त मत्ती 4 अध्यायको 17 पदलाई।
त्यस समयदेखि येशूले प्रचार गर्न र भन्न थाल्नुभयो, पश्चाताप गर, किनभने स्वर्गको राज्य नजिकै आएको छ।
हजुर हजुर, पश्चाताप गर्नु नै सबैभन्दा पहिलो प्रचार। तपाईँ अनि मेरो जीवनमा प्रभु यीशु मसीहले हाम्रो जीवनमा काम गर्नु र हामीलाई तयार पारेर आफ्नो राजमा हामीलाई लिनुको लागि, रिसिभ गर्नुको लागि चाहिँ हाम्रो जीवनमा यो पश्चाताप भन्ने कुरा चाहिँ नितान्त आवश्यक रहेछ। पश्चाताप भनेको के रहेछ त? हिन्दीमा चाहिँ मन फिराओ भन्ने शब्द प्रयोग गरिएको छ है, इङ्ग्लिस नेपालीमा रिपेन्ट या त पश्चाताप भन्ने कुरा, अर्थात् कुनै कुराबाट आफ्नो पुरै माइन्डलाई नै के गर्नु, चेन्ज गर्नु, पुरै दिशालाई नै बदली गरिदिनु। दाहिने जाँदै थियो भने त्यो दाहिनेबाट चाहिँ पुरै फर्केर देब्रेपट्टि आउनु, देब्रेपट्टि जाँदैछ भने पुरै फर्केर दाहिनेपट्टि आउनु है। कुन पापको विषयमा पश्चाताप गर्नुपर्ने। अनि प्रभु यीशु मसीहले पहिलो प्रचार त्यो गर्नुभयो। अनि स्वर्गमा जानुभन्दा अगाडि चेलाहरूलाई अन्तिम आदेश पनि के दिनुभयो? अन्तिम आदेश पनि के दिनुभयो? लुका सुसमाचार 24 अघि प्रभुको दासले है अघि सुरुको प्रार्थना गर्दाखेरि जसरी त्यो चेलाहरूको समझ खोलिदिनु भयो, हाम्रो पनि समझ खोलिदिनुहोस् भन्दै प्रार्थना गर्नुहुँदै थियो। अनि मलाई यही वचन याद आयो, चेलाहरूको समझ खोलिदिनु भयो 45 पदमा। अनि जब बुझ्ने भयो, पवित्र शास्त्र बुझ्ने भइसकेपछि चाहिँ सबैभन्दा पहिलो कुरा नै के बुझाउनु भयो चेलाहरूलाई? पढिदिनुहोस् त, लुका 24 अध्यायको 45 देखि 47 48 पदसम्म पढिदिनुहोस् न।
अनि तिनीहरूले पवित्र शास्त्रहरू बुझ्न सकुन् भनी उहाँले तिनीहरूका समझ खोलिदिनुभयो र तिनीहरूलाई भन्नुभयो, यसरी लेखिएको छ, अनि यसरी नै ख्रीष्टले दुःख भोग्नुपर्छ र तेस्रो दिनमा मरेकाहरूबाट बौरेर उठ्नुपर्छ, अनि यरूशलेमदेखि सुरु गरेर सबै जातिहरूका बीचमा उनैको नाममा पश्चाताप र पापहरूको क्षमाको प्रचार गरिनुपर्छ, अनि यी कुराहरूका साक्षी तिमीहरू हौ।
हजुर, हेर्नुहोस् त, उनीहरूको समझ पवित्र शास्त्र परमेश्वरको वचनलाई, यो बाइबलको वचनहरूलाई बुझोस् भनेर चाहिँ उनीहरूको समझ खोलिदिनु भयो। अरू कुरा बुझ्नुलाई होइन, तर परमेश्वरको वचनलाई बुझ्नुको लागि, ठिक प्रकारले बुझ्नुको लागि समझ खोल्दा त सबैभन्दा पहिलो कुरा नै उहाँले के भन्नुभयो चेलाहरूलाई, प्रभु यीशु मसीहले दुःख भोग्नै पर्छ, तर उहाँ त बौरेर पनि उठ्नुहुन्छ। अनि प्रभु येशूको नाममा पुनरुत्थित सधैँभरि जीवित रहनुहुने प्रभु यीशु मसीहको नाममा, मृत्युलाई जित्नुहुने प्रभु यीशु मसीहको नाममा, मृत्युलाई विजयमा निलिदिनुहुने प्रभु यीशु मसीहको नाममा चाहिँ के गर्नुपर्ने? पश्चाताप र पापहरूको क्षमा यरूशलेमदेखि सुरु गरेर सारा नेसन्समा, सबै देश जातिहरूको बीचमा उनैको नाममा पश्चाताप अनि पापहरूको क्षमाको प्रचार गरिनु। त्यस कारणले गर्दा पश्चाताप गर्नु चाहिँ नितान्त आवश्यकता छ। हो, हामीले सुरुमा के गर्यौँ? प्रभु यीशु मसीहलाई, प्रभु यीशु मसीहको सुसमाचार सुनेपछि हाम्रो पापी अवस्थालाई परमेश्वरको वचनले हाम्रो पापलाई देखाइदिनु भइसकेपछि हामीलाई एकदम कायल पार्नुभयो। अनि हामीले के गर्यौँ? पश्चाताप गर्यौँ। पश्चाताप गरिसकेपछि के भयो? हाम्रो त जीवनै बदलियो। यस्तो हल्का के झरेको जस्तो अनुभव, त्यो अशान्ति निक्लेर यस्तो शीतल पार्ने शान्तिको अनुभव हामीले गर्यौँ। के द्वारा मात्रै यो आयो? पश्चातापद्वारा मात्रै यो अनुभव तपाईँ मेरो जीवनमा आयो। अब जब यो त उहाँले के गर्नुभएको, आज्ञा मात्रै दिनुभएको होइन, तर पहिलो प्रचारै उहाँले कहाँ गर्नुभयो? जब प्रभु यीशु मसीह स्वर्गारोहण भइसक्नु भएपछि पेन्टिकोस्टको दिनमा प्रेरित 2 अध्यायलाई खोलिराख्नुहोस्। त्यहाँनिर उहाँले पेन्टिकोस्टको दिनमा आत्मा, पवित्र आत्मा खनाउनु भइसकेपछि पहिलो मण्डलीको जन्म, मण्डली भन्ने कुरा जो प्रभुले मत्ती 16 अध्यायको 18 पदमा भन्नुभएको थियो, म मेरो मण्डली बनाउँछु अनि अधोलोकको फाटक चाहिँ यसमाथि प्रबल हुने छैन भनेर भन्नुभयो। बनाउँछु भनेको चाहिँ बनाएको छु भन्नुभयो भने म फ्युचरमा गर्नेवाला छु, आउनेवाला दिनहरूमा म गर्नेवाला छु भनेर पत्रुसलाई भन्नु मात्रै भयो। तर उहाँले बनाउने काम चाहिँ, जन्माउने काम चाहिँ प्रेरित 2 अध्यायमा गर्नुभयो। अनि मण्डलीलाई जन्माउँदाखेरि पनि प्रभुले जुन कुरा बुझाउनु भएको थियो, जुन कुरा बुझाउनु भएको थियो त्यो कुरा चाहिँ पत्रुस अनि सबै चेलाहरूले त्यही प्रचार गर्नुभयो। आउनुहोस् त, 2 अध्यायको हामी सबै पढ्नेवाला छैनौँ, केवल हामी 38 पदलाई पढ्नेवाला छौँ। प्रेरित 2 अध्यायको 38 पदलाई।
तब पत्रुसले तिनीहरूलाई भने,
अझ एकछिन है, माफ गर्नुहोस् ल ब्रदर, 37 र 38 पढिदिनुहोस् न, 37 एन्ड 38।
अनि जब तिनीहरूले यो सुने तब तिनीहरूको मुटु छेडियो र पत्रुस र अरू बाँकी प्रेरितहरूलाई भने, हे मानिसहरू र भाइहरू हो, हामी के गरौँ?
हजुर,
तब पत्रुसले तिनीहरूलाई भने, पापहरूका क्षमाका निम्ति पश्चाताप गर्नुहोस् र तपाईँहरू हरेकले येशू ख्रीष्टको नाममा बप्तिस्मा लिनुहोस्, अनि तपाईँहरूले पवित्र आत्माको दान पाउनुहुनेछ।
हेर्नुहोस् त, प्रभुको दास पत्रुस अनि बाँकी रहेका चेलाहरूले पेन्टिकोस्टको दिनमा परमेश्वरको आत्माले भरिएर त्यो सामर्थ्यको साथमा, साहसको साथमा प्रभु यीशु ख्रीष्टको बौरी उठाएको प्रचार जब गर्नुभयो, उहाँको मृत्यु र बौरी उठाएको प्रचार गरिसकेपछि त त्यहाँ भेला भएका सबै यहुदीहरूले त के पो गरे? त्यो सुनेर त उनीहरूको मुटु छेडियो। जतिले प्रभुको वचन सुने, प्रचारलाई सुने, उहाँको मुटु छेडिँदाखेरि त कसरी के कुराले मुटु छेडियो? हामी त पापी रहेछौँ, हामी माथि त क्रोध आउने वाला रहेछ, हामी त न्यायमा पर्नेवाला रहेछौँ, हामी त विनाशमा जानेवाला रहेछौँ भन्ने कुरो थाहा पाएर अब कसरी चाहिँ मुक्ति पाउनु पर्ने, कसरी चाहिँ बाँच्नु पर्ने, के चाहिँ गर्नुपर्ने भन्दाखेरि पश्चाताप गर्नुहोस् अनि बप्तिस्मा लिनुहोस् प्रभु यीशु मसीहको नाममा भनिकन उहाँले प्रचार गर्नुभयो। त्यसै कारणले गर्दा तपाईँ हाम्रो जीवनमा साँचो पश्चाताप चाहिँ कहिले मात्रै आउँछ? जब परमेश्वरको वचन सुन्दाखेरि, जब परमेश्वरको आत्माले हामीलाई कायल पार्दाखेरि हाम्रो मुटु छेडिन्छ। मुटु छेडिएको, मुटु छेडिनु भनेको कस्तो पीडा हुनु, कस्तो शोक हुनु, एकदमै दुखित हुनु, रुनु, राल सिँगान हुन्जेल गरी रुने प्रकारले के गर्नु, एकदमै मुटु छेडिनु। मुटु छेडियो नि भन्ने कुरा हामी भन्छौँ नि। यो अनुभव नआउन्जेलसम्म तपाईँ मेरो जीवनमा साँचो पश्चातापलाई हामी जीवनमा कहिले पनि अनुभव गर्न सक्दैनौँ। किन भन्दाखेरि चाहिँ यो कुरा किन प्रभुले सबैभन्दा पहिलो कुरा यो हाम्रो जीवनमा खोज्नु भएको छ भन्दाखेरि नि, जब साँचो पश्चाताप तपाईँ हाम्रो जीवनमा हुँदैन तबसम्म हामीले प्रभुको साँचो उद्धारलाई अनुभवै गर्न सकेका हुँदैनौँ। जसको कारणले गर्दाखेरि प्रभु पाएको हामीलाई थाहा हुन्छ, हामीलाई प्रभुमा बढिरहेको थाहा हुन्छ, तर एक प्रकारले के नपुगेको जस्तो अधुरो खालके हुन्छ। किन? किनभने पहिलो कुरा नै हामीले ठिक प्रकारले नगरेको कारणले गर्दा। अब हेर्नुहोस् न है, यहाँ सर्टको बटन हुन्छ, आफ्नो आफ्नो होल हुन्छ। पहिलो बटन नै उल्टा दुलोमा पस्यो भने है, सर्टको पहिलो बटन नै उल्टा दुलोमा पस्यो भने त्यहाँदेखि मुनिको ठिक दुलोमा पस्छ, पस्दैन, पुरा बाङ्गो हुन्छ, अप्ठ्यारो हुन्छ, डल्लै सर्ट हेर्दाखेरि तल र माथि भइरहेको हुन्छ। सोही प्रकारले जबसम्म साँचो पश्चाताप तपाईँ मेरो जीवनमा आएको हुँदैन, पापप्रति साँचो प्रकारले हामी रुँदै दुखित भएर पश्चाताप गरेको हुँदैनौँ, तबसम्म हामीले साँचो उद्धारको अनुभव, आत्मामा नयाँ गरी जन्मिएको अनुभव, मण्डलीमा हामी गाभिएको अनुभव हामी कहिले पनि गर्न सक्दैनौँ। तर मुटु छेडिएर चाहिँ पश्चाताप जब गरे, परमेश्वरको वचन सुन्दाखेरि यस्तो उनीहरूले आनन्दको साथमा गरे, हेर्नु यसले मलाई भन्यो, फलाना मलाई भन्यो, हेर्नु यसले मलाई यस्तो भन्यो भनेन। उहाँले त परमेश्वरको वचनलाई त आनन्द साथ ग्रहण गरेछन्, यो त मेरै लागि हो भनेर आनन्द साथ ग्रहण गरेपछि उनीहरूले के गरेको रहेछ, बप्तिस्मा लिएका रहेछन्। जुन कुरा हामी 41 पदमा पाउँछौँ। पढिदिनुहोस् त 41 पदलाई पनि।
तब जतिले आनन्दसित उनको वचन ग्रहण गरे तिनीहरूले बप्तिस्मा लिए अनि त्यही दिनमा प्राय 3000 मानिसहरू तिनीहरूमा थपिए।
यिनीहरूमा थपिए भनेको छ। कहाँ थपिए भन्दाखेरि 47 पदमा पाउँछौँ, चर्चमा थपिए, अर्थात् मण्डली भएर थपिए भनेको छ। पढिदिनुहोस् 47 पदलाई पनि।
परमेश्वरको प्रशंसा गर्थे र सबै मानिसहरूबाट कृपा पाउँथे अनि दिनहुँ प्रभुले मुक्ति पाउनेहरूलाई मण्डलीमा थप्नुहुन्थ्यो।
कहाँ थप्नु हुँदो रहेछ प्रभुले त मुक्ति पाउनेहरूलाई, साँचो पश्चाताप गर्नेहरूलाई, बप्तिस्मा लिनेहरूलाई मण्डलीमा थप्नुहुन्थ्यो। मण्डली, चर्च, यो जुन शब्दको अर्थ नै हुन्छ, जुन चाहिँ एक्लेजिया भन्ने हामीले सुनिरहेको छौँ है, एक्लेजिया जसको अर्थ हुन्छ अलग्गै पारेर, छुट्याएर अलग पारेर, कल्ड आउट फ्रम अमङ भनेको नि है, जहाँ थियो त्यहाँको भिडबाट चाहिँ अलग्गै निकालेर चाहिँ अर्कै ठाउँमा राख्नु भनेको मण्डलीको अर्थै त्यही रहेछ नि त है। जतिजना हामी पाप अधर्म, यो टेढा पुस्ता भनेको छ 40 पदमा, यो सबै टेढो पुस्ताबाट पाप र अधर्मले भरिएको हाम्रो त्यो पृष्ठभूमिबाट, त्यो जग्गाबाट, त्यो अवस्थाबाट हामी अलग्गै निकालेर प्रभुले अलग्गै राख्नु भएको जो टोली छौँ, झुन्ड छौँ, यसलाई चाहिँ प्रभुले मण्डली भन्नुभयो। त्यसै कारणले गर्दा पश्चाताप कति इम्पोर्टेन्ट हो। अब हामीले प्रभु येशू मसीहलाई साँचो प्रकारले पश्चाताप गर्नु, मुटु छेडिने अनुभवले। अनि एउटा कुरा गरिएको छ यो पश्चातापको विषयमा, साँचो पश्चाताप, परमेश्वरले चाहे अनुसारको पश्चाताप चाहिँ कस्तो हो, त्यो कुरा हामीलाई चेक गर्नु आवश्यक छ। एउटा घटना पनि म तपाईँहरूसँग सेयर गर्न चाहन्छु। त्योभन्दा अगाडि हामी दोस्रो कोरिन्थीको पत्री 7 अध्यायलाई हामी पढ्नु आवश्यक पर्दछ। दोस्रो कोरिन्थी 7 अध्यायको कृपया तपाईँले पढिदिनुहोस् 10 पदलाई। दोस्रो कोरिन्थी 7 अध्यायको
किनकि ईश्वरीय रीति अनुसारको शोकले मुक्ति पाउनको निम्ति पछुतो गर्नु नपर्ने किसिमको पश्चाताप उत्पन्न गराउँछ, तर संसारिक शोकले गर्छ।
हजुर, हेर्नुहोस् त, ईश्वरीय शोक भनेको छ, इङ्ग्लिसमा गडली स्वरो भनेको छ। स्वरो भनेको चाहिँ शोक भनेको त यो दुःखदेखि पनि अझै गहिरिएर गयो नि है। शोक भनेको चाहिँ एकदमै त्यो कसै आफ्नो सबैभन्दा प्राणप्रिय कसैको मृत्यु हुँदाखेरि धेरै मुटु छेडिने प्रकारले चोट लाग्दाखेरि शोक भन्छ है। यो प्रकारले ईश्वरीय रीतिले चाहिँ जब हामी शोकित हुन्छौँ, गडली वेमा हामी शोकित हुन्छौँ, आफ्नो पापको विषयमा साँच्ची नै हामी दुखित मात्रै होइन, त्यहाँदेखि पनि तल शोकित हुन्छौँ, तब के हुँदो रहेछ, त्यसले चाहिँ बादमा पछि त गर्नु नपर्ने प्रकारले छ्याउ बेकारमा गरेछु, बेकारमा प्रभु पाएछु, बेकारमा पश्चाताप गरेछु नि हौ, यस्तो गर्नु पनि पाउँदैन रहेछ, उस्तो गर्नु पनि पाइँदैन रहेछ, यो हेर्नु पनि पाउँदैन रहेछ, यो खानु पनि पाउँदैन रहेछ, यस्तो लाउनु पनि पाउँदैन रहेछ। धेरैजनाले के गर्छ, पछितो गर्छ प्रभु पाए भनेर।
अर्थात् प्रभुलाई पाएर पनि कति कुराहरू गर्नु नपाउँदा उनीहरूले दुखित हुन्छन्। यो चाहिँ के को कारणले गर्दा हो? साँचो पश्चाताप नगरेको कारणले गर्दा। ईश्वरीय शोक अनुसार साँचो पश्चाताप गर्यो भने ऊ बादमा गएर पछितो गर्नु पर्दैन भनेर प्रभुको वचनले क्लियरली बताइदिएको छ। तर संसारिक शोकले चाहिँ मृत्यु उत्पन्न गराउँछ भन्ने कुरा वचनले लेखेको छ। सांसारिक मान्छे अर्थात् प्रभु नपाउने मान्छेले पनि काम बिगार्दाखेरि त शोकित त हुन्छ नि, तर त्यो शोक चाहिँ कस्तो शोक हो? पश्चातापी बनाउने शोक होइन। त्यो चाहिँ कहाँ मैले हौडे गरेँ नि, अन्त यतिसम्म पनि हुन्छ। यो सांसारिक शोकले त मान्छेलाई मृत्युमा पुर्याउँछ भनेको चाहिँ यो जुन प्रकारले हृदयमा अशान्ति हुन्छ नि मान्छेलाई, साह्रो थाम्नु साह्रो परेपछि के हुन्छ, उनीहरू विभिन्न प्रकारले आफ्नो ज्यानलाई के गर्छन्, उनीहरूले हत्या गर्छन्, आत्महत्या गर्छन्। किन? उनीहरू चाहिँ परमेश्वरलाई पश्चाताप गर्दाखेरि मुक्ति पाइन्छ। जुन कुराले हृदयलाई यति साह्रो अशान्ति बनाएको छ त्यो चाहिँ प्रभु यीशु मसीहकोमा गएर साँचो प्रकार रुँदै रुँदै मानिलियो भने के हुन्छ, उसले त्यो कुराबाट छुटकारा पाउँछ, शान्ति पाउँछ, ऊ मर्नु पर्दैन। सांसारिक शोकले चाहिँ मृत्यु उत्पन्न गराउँछ। अर्थात् यो मृत्यु केले गर्दा आएको? पापले। अर्थात् पापी पापको कुलतहरूतिर नै के गरेको जान्छ, लिएर जान्छ। त्यस कारणले गर्दा ईश्वरीय शोकले शोकित भएर मात्रै पश्चाताप गर्यो भने साँचो पश्चाताप प्रभुको वचनले मानिएको छ। अनि हामीमा त्यो साँचो शान्ति, हाम्रो जीवनै अर्कै भएर जान्छ, हाम्रो दिशा बदलिन्छ, हाम्रो माइन्डै चेन्ज भएर जान्छ। पश्चातापको मिनिङै त्यही हो, अर्थ नै त्यही हो, टोटली माइन्डै चेन्ज हुन्छ। त्यस कारणले गर्दा साँचो पश्चाताप गरेको जीवनमा के हुन्छ थाहा छ? तपाईँहरूले जान्नु भएको छ, आफ्नो जीवनमा अनुभव गर्नु भएको छ, कतिको कस्तो नराम्रो कुलतहरू हुन्छन् है। कुलत भनेको नराम्रो लत हो। अब नराम्रो कुलत भनेपछि कतिसम्म गएको, नराम्रो खानपिन, नराम्रो बोली, नराम्रो कुराहरू हेर्ने, नराम्रो ठाउँहरूमा जाने। तर जस्तो प्रभुलाई ग्रहण गर्यो, जब साँचो पश्चाताप गरेर प्रभुलाई विश्वास गर्यो, भोलिदेखि त न त सिगरेटको तलतल लाग्छ, न त खैनीको तलतल लाग्छ, न त के छ सिनेमा हेर्ने तलतल लाग्छ, न त ड्रग्सको तलतल लाग्छ, न त यस्तो पिउने कुराहरूको तलतल लाग्छ। जुन पुरानो आदत त्योबाट अलग्गै छुटकारा पाएको, टोटली चेन्ज भएको अनुभव कि त्यो चाहिँ साँचो पश्चातापले त्यो प्रकारको बदलाव जीवनमा आउँछ। त्यो प्रकारको बदलाव जीवनमा आउँछ। त्यो चाहिँ केले मात्रै ल्याउँछ? साँचो पश्चातापले मात्रै त्यो प्रकारको बदलाव ल्याउँछ। हो, सबै कुराबाट छुटकारा त पाउँदैनौँ, तर मेन कुराहरू जुन कुराहरूप्रति हामी साँच्चै दुखित हुन्छौँ त्यो कुराबाट छुटकारा पाउँदै पाउँदै गएको अनुभव। अब प्रभुलाई ग्रहण गर्दा मात्रै पश्चाताप होइन नि, हाम्रो जीवन त सुरु पनि पश्चातापदेखि भयो, यो जिन्दगी सारा जिन्दगी पश्चातापले नै थामेर लान्छ, अनि अन्तसम्म पनि हामी पश्चाताप गरिरहनु पर्ने। त्यसै कारणले गर्दा प्रकाशित वाक्यमा गएर कहाँ सुरु गर्नुभयो प्रभुले? मत्ती 4:17 पश्चातापको विषयमा आह्वान गर्नु थाल्नुभयो। प्रकाशित वाक्यमा गएर हिजो पनि हामीले बेलुकी पख बडो आशिषमय समय प्रभुले हामीलाई दिनुभयो होइन त? प्रकाशित वाक्य 2 अध्याय, 3 अध्याय, 5 अध्याय पढ्दै थियौँ। अब प्रभुले मण्डलीलाई आफ्नो हृदयको कुरा बताउँदाखेरि के भन्नुभयो? त्यहाँ पनि के गर्नुभयो? मण्डली बनिसकेको छ, प्रभुका लोकहरू त्यहाँनिर छन्, ऱ्याप्चरको लागि तयार हुँदैछन्, तर उनीहरूको जीवनमा पश्चातापै थिएन। अब फर्स्टमा पश्चाताप गरे भइहाल्यो नि, कतिको कस्तो भनाइ हुन्छ, कति क्रिस्चियनहरूको, कति डिनोमिनेसन्सहरूको, कति विश्वासीहरूको के बुझाइ हुन्छ भने चाहिँ once saved is always saved, एकपल्ट मुक्ति पायो भने सधैँको लागि पाएको भन्ने विचारलाई भुल बुझेर या त आफ्नो तरिकाले बुझेकोले गर्दा प्रभुलाई ग्रहण गरिहालेको छ, प्रभुलाई पाइहालेको छ भनेर लथालिङ्गै जीवन बिताइरहेको। त्यसको कारणले गर्दाखेरि उनीहरूको जीवनमा साँचो पश्चाताप कन्टिन्युली नभएकोले गर्दाखेरि चाहिँ के भएको, उनीहरू ठुलो धोकामा परिरहेको। त्यसै कारणले गर्दा प्रकाशित वाक्यमा 7वटा मण्डलीहरू छन् है, जसलाई प्रभुले के गर्नुभएको छ, आफ्नो हृदयको कुरा आत्माद्वारा यूहन्नालाई बताएर चिठी लेख्दाखेरि यी 7वटा मण्डली मध्ये 5वटा मण्डलीलाई चाहिँ क्लियरली भन्नुभएको छ, तिमीले पश्चाताप गर, जहाँबाट लडेको छौ, जुन कुराबाट तिमीहरू चुकेका छौ, पश्चाताप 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 भन्नुभएको छ है। समय बचाउनुको लागि म तपाईँहरूलाई सन्दर्भ मात्रै बताइदिन्छु है। प्रकाशको किताब 2 अध्यायको 5 पदमा एफिससको मण्डलीलाई प्रभुले के भन्नुभयो, पश्चाताप गर भन्नुभयो। कहाँबाट तिमी लडेका छौ सम्झना गर र पश्चाताप गर भन्नुभएको छ। फेरि यता आएर 2 अध्यायको 16 पदमा पर्गाममको मण्डलीलाई भन्नुहुन्छ, तिमीले के गर, पश्चाताप गर, नत्र भने म आएर तिमीलाई के गरिदिन्छु, म त एकदम तिमीलाई त कन्ज्युम गरिदिन्छु, म तिमीलाई त तरवारले के गरिदिन्छु, तिमीहरूलाई त म त तिमीहरूको विरोधमा म जान्छु भनिकन प्रभुले भन्नुभयो। अनि यो 2 अध्यायकै 22 पदमा गएर प्रभुले थियाटिराको मण्डलीलाई पनि के गर्नुभयो, तिमीहरूले पश्चाताप गरेनौ भने चाहिँ तिमीहरूमाथि म महासङ्कष्टमा पुर्याउँछु, अर्थात् तिमीलाई म ऱ्याप्चरमा उठाउँदिनँ पश्चाताप गरेनौ भने तिमीलाई महासङ्कष्टमा म तिमीलाई ठेल्छु। जुन कुराबाट, जुन क्रोधबाट, जुन मेरो न्यायबाट तिमीहरूलाई छुटकारा दिउँ भनेर तिमीहरूलाई मण्डलीको रूपमा मैले बचाएँ, लहुद्वारा खरिद गरेर आफ्नो बनाएँ, तिमीले पश्चाताप गरेनौ भने चाहिँ तिमीलाई म के गर्छु, त्यो ग्रेट ट्रिब्युलेसनमा म तिमीलाई पठाउँछु भनेर प्रभुले भन्नुभयो। पश्चाताप कति इम्पोर्टेन्ट कुरा। अनि 3 अध्यायको 3 पदमा गएर पनि, यहाँ 3 अध्यायको 3 पदमा गएर सार्डिसको मण्डलीलाई पनि तिमीले के गर भन्नुभयो, पश्चाताप गर भन्ने कुरा भन्नुभयो। अनि लाउडिसियाको मण्डलीलाई 19 पदमा गएर पनि के गर्नुभयो, तिमीले पश्चाताप गर भनेर भन्नुभयो। हेर्नुहोस् त, सुरु पनि पश्चाताप, अन्त पनि पश्चाताप। प्रभुको दास बिली ग्राहमले कति महान महान प्रभुको काम गर्नुभयो। लाखौं लाख करोडौं करोडौंले उहाँद्वारा प्रभु यीशु मसीहलाई मुक्तिदाताको रूपमा ग्रहण गरे, प्रभुलाई पाए, मुक्ति पाए। तर उहाँले म स्वर्ग जाने विषयमा, प्रभुको घरमा जाने विषयमा, प्रभुको साथमा जाने विषयमा चाहिँ के भन्नुभयो? तपाईँहरूले सोच्नुहुन्छ होला, मैले यति धेरै सेवा गरेँ, यति ठुलो काम गरेँ, प्रभुको नाममा धेरै मेहनत गरेको कारणले गर्दा चाहिँ प्रभुले मलाई काखी चेपेर लानुहुन्छ भनेर सोच्नु भएको होला। होइन, म एउटै कुराले गर्दा मात्रै स्वर्गमा जानुको लागि म योग्यको भएँ। जुन अनुग्रह त्यो एकपट्टिको चोरले त्यो क्रुसमा टाँगिएको बेलामा प्रभु यीशु मसीहकोबाट जुन अनुग्रह उसले के अरे प्रभु हामी त पापी हौँ भनेर उसले एक्नोलेज गर्यो, पश्चाताप गर्यो, अनि तपाईँ आउनुहुँदाखेरि मलाई पनि याद गर्नुहोस् है भनेर उसले भन्यो। त्यो पश्चाताप गर्दाखेरि जुन अनुग्रह त्यो चोरले पाएर आज नै मेरो साथमा तिमी स्वर्गलोकमा हुनेछौ, प्याराडाइसमा हुनेछौ भन्नुभयो, त्यही अनुग्रहको कारणले गर्दाखेरि मात्रै म स्वर्ग जाँदैछु भनेर कति नम्रतापूर्वक भन्नुभयो प्रभु दास बिली ग्राहमले है। त्यसै कारणले गर्दा तपाईँले हाम्रो जीवनमा, दिनहुँको जीवनमा प्रभुले हामीलाई वचनद्वारा, आत्माको वचन, त्यस कारणले गर्दा परमेश्वरको वचन मनन गर्नु, प्रभुको वचन पढ्नु कति आवश्यक छ। हामीले परमेश्वरको वचनलाई ध्यानपूर्वक मेहनत गरेर पढेनौँ, मनन गरेनौँ भने हामी कहाँबाट चुकिरहेका छौँ, हाम्रोमा के के पाप छ, कुन कुराबाट पश्चाताप गर्नुपर्ने हामीलाई थाहै हुँदैन। परमेश्वरको वचन ज्योति हो, यसले हाम्रो जीवनको सबै दाग मैलाहरूलाई देखाइदिन्छ। वचनै पढेनौँ भने हामीलाई त ठिकै छु जस्तो लाग्छ नि, हो। तर जब वचन पढ्दै जान्छौँ, प्रभुले बताउँदै देखाउँदै जानुहुन्छ, हो। त्यस कारण प्रभुले हामीलाई सहायता गरेका हुन्। पश्चाताप सबैभन्दा पहिलो ऱ्याप्चरको लागि तयार हुनुमा सबैभन्दा पहिलो अनि सबैभन्दा आखिरी पनि, दुईटा पश्चातापको बिचमा नै तपाईँले हाम्रो जीवन के हुँदो रहेछ, आधारित हुँदो रहेछ। त्यस कारण प्रभुले हामीलाई सहायता गरेका हुन्। अब हामी दोस्रोमा जान्छौँ, त्यो चाहिँ के हो, ऱ्याप्चरको RA हो दोस्रो कुरा चाहिँ है। म के छ, अच्छा, यो 3 अध्यायको 10 पदलाई पनि एकपल्ट पढिदिनुहोस् न। प्रकाशित वाक्य 3 अध्यायको 10 पदलाई चाहिँ, प्रकाश 3 अध्यायको 10 पदलाई कृपया पढिदिनुहोस्।
तिमीले मेरो धीरजको वचन पान गरेका छौ, यसकारण म पनि तिमीलाई परीक्षाको घडीबाट जोगाउनेछु, जुन घडी चाहिँ पृथ्वीमा बस्नेहरूलाई जाँच्नको निम्ति सारा संसारमाथि आउनेछ।
हेर्नुहोस् त, संसारको सारा मान्छेलाई चाहिँ जाँच गर्नुको लागि जुन कुरा आउँदैछ, अर्थात् परमेश्वरको क्रोध आउँदैछ, त्योबाट चाहिँ म तिमीलाई के गर्छु, बचाउँछु भन्नुहुँदैछ। अर्थात् यसलाई ऱ्याप्चरमा उठाउँछु भनेर चाहिँ प्रभुले क्लियरली भन्नुभयो फिलाडेल्फियाको मण्डलीलाई। अनि यो मण्डलीलाई चाहिँ प्रभुले पश्चाताप गर भन्नु आवश्यकतै परेन, किन उनीहरू पश्चाताप गर्दै प्रभुमा तयार भइरहेका थिए। त्यस कारणले गर्दा हामीले यो रिपेन्टेन्स भन्ने कुरा पनि के को आधारमा हेऱ्यौँ, ऱ्याप्चरकै आधारमा हेऱ्यौँ। त्यस कारणले गर्दा यो कुरामा प्रभुले हामीलाई सहायता। दोस्रो, हामीले अब एबाट एलाइभ एन्ड अबाइडिङ भन्ने शब्द हामी लिन सक्छौँ। यसलाई नेपालीमा भन्नुपर्दा जीवित अनि टाँसिरहेकोहरू भनेको नि, लागिरहेकोहरू भनेको नि है। अब यो पनि हामीले यो ऱ्याप्चरकै सम्बन्धमा नै प्रभुले हामीलाई यो कुरा बताउनु भएको छ। अघि नै पढिसकेका छौँ, फेरि हामी पढौँ। पहिलो थेसलोनिकी 4 अध्यायको कृपया 17 पदलाई पढिदिनुहोस्। हामी पढौँ पहिलो थेसलोनिकी 4 अध्यायको 17 पद। पहिलो थेसलोनिकी
त्यसपछि हामी जीवित रहिरहेकाहरू प्रभुलाई हावामा भेट्नको निम्ति उनीहरूसित एकसाथ बादलहरूमा उठाइनेछौँ, अनि यसरी हामी सधैँ प्रभुको साथमा रहनेछौँ।
हेर्नुहोस् त, को मात्रै उठाइँदैछ ऱ्याप्चरमा? जो चाहिँ को छन् भन्नुभयो, जीवित छन् अनि रहिरहेकाहरू छन्। जीवित भनेको एलाइभ भनेको, एलाइभ एन्ड रिमेनिङ भनेको छ। यो रही चाहिँ कहिले मात्रै रहन्छ?
जब प्रभुमा टाँसिरह्यो भने यो कुरा हामीलाई थाहा छ। यो कुरा यूहन्नाको सुसमाचार 15 अध्यायमा प्रभुले भन्नुभएको छ। दाखको बोट म, तिमीहरू हाँगा हौ भन्ने कुरा गर्नुभएको छैन प्रभुले। त्यस कारणले गर्दा हामीले केवल यसको 4 पदलाई र 6 पदलाई मात्रै पढ्नुपर्छ है। यूहन्ना 15 अध्यायको 4 पद र 6 पद।
ममा रहो र म तिमीहरूमा। जसरी हाँगा दाखको बोटमा रहिरहेन भने त्यसले आफै आफ फल फलाउन सक्दैन, त्यसै नै तिमीहरू ममा रहिरहेनौ भने तिमीहरूले पनि सक्दैनौ। कोही मानिस ममा रहेन भने त्यो हाँगा जस्तो बाहिर मिल्काइन्छ र सुक्छ, अनि तिनीहरूले तिनलाई जम्मा पार्छन् र आगोभित्र फालिदिन्छन् र ती जलाइन्छन्।
हजुर, 6। हेर्नुहोस् त, आगोभित्र फालिने, जलाइने, काटेर फ्याँकिने कुरा भनेको चाहिँ अब यो त डरलाग्दो कुरा हो, परमेश्वरको न्यायमा पर्ने कुरा हो। कहिले चाहिँ एबाइड भइरहेन भने, रहिरहेन भने, टाँसिरहेन भने भन्ने कुरा यहाँबाट पाउँछौँ। अब एलाइभ भनेको, जीवित भनेको चाहिँ कस्तो जीवित भनेको शरीरमा मात्रै जीवित रहने कुरा गरेको छैन। जीवित रहिरहेकाहरू चाहिँ हावामा प्रभुलाई भेट्न जान्छौँ, ऱ्याप्चरमा उठाइन्छौँ भनेपछि त अब संसारमा जति पनि मान्छे जीवित छ उनीहरू सबैलाई उठाउनुहुन्छ भनेको होइन नि। प्रभु त होलसेल काम गर्नुहुन्न नि। प्रभुले त मुक्ति दिँदा त चुन्नु पर्यो। प्रभुले जतिले प्रस्ताव गरे उनीहरूले मात्रै मुक्ति पायो भने अब उठाइने सम्बन्धमा जो एलाइभ छन् भनेको चाहिँ कस्तो एलाइभ भनेको चाहिँ आत्मामा जीवित अवस्थामा छन् भनेको। को मात्रै चाहिँ जीवित बस्नु सक्छ? जो हिजो पनि हामीले के के हेरिरहेका थियौँ, जो जीवितसँग टाँसी बसेको हुन्छ उसको चाहिँ आशा हुन्छ भनेर हामीले हिजो पनि बेलुकी पख हामीले सेवामा हामीले परमेश्वरको वचन हामीले प्रभुको दासद्वारा सुनिरहेका थियौँ। जीवितसँग टाँसी बस्यो भने चाहिँ जीवन पाउँछ। तपाईँ हाम्रो पनि शरीर छ, मण्डली एउटा शरीर, प्रभु ख्रिस्टको शरीर हो, प्रभु यीशु मसीह चाहिँ शिर हुनुहुन्छ। यो जीवित शरीरसँग टाँसी बस्यो भने जीवित हुन्छ, चट्टै काटेर निस्क्यो भने के हुन्छ? त्यो काटिएको भाग त के हुन्छ? अलग भएको भाग त मरेको हुन्छ। त्यस कारणले गर्दा को मात्रै जीवित हुन्छन्? जो प्रभुसँग टाँसी बस्नेहरू मात्रै। आउनुहोस् त, यो कुरा हामी व्यवस्था विवरणमा पाउँछौँ। यो उजाड स्थानमा प्रभुले छुटकारा त दिनुभयो, मुक्ति त दिनुभयो, मिश्रबाट त छुटकारा दिएर निकालेर ल्याउनु भयो, तर उजाड स्थानमा चाहिँ सोत्तर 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 भएर कति धेरैजना मरे, उनीहरू जीवित रहिरहन सकेनन्। तर को मात्रै जीवित रहे, को मात्रै बाँचे, को मात्रै कनान देशमा प्रवेश गर्न पाए? आउनुहोस्, व्यवस्था विवरण 4 अध्यायको 4 पदलाई पढिदिनुहोस् त। व्यवस्था 4 अध्यायको 4 पद।
तर तिमीहरू चाहिँ जो परमप्रभु आफ्ना परमेश्वरसँग टाँसिरह्यौ, तिमीहरू हरेक आजसम्म जीवित छौ।
को मात्रै जीवित रहेछन्? परमेश्वरसँग टाँसिरहनेहरू मात्रै जीवित। टाँसिनु भनेको हिजो हामीले सुपर ग्लुको पनि एक्जाम्पल सुन्दै थियौँ नि, यस्तो टाँसिनु भनेको चाहिँ अलिकति पनि ग्याप नराखिकन ट्यापेक्कै भएर बस्नु चाहिँ टाँसिनु भन्छ। तब मात्रै जीवन बग्नु सक्छ। अलिकति पनि छुट्यो भने के हुन्छ? त्यो जीवन नै बग्दैन। त्यसै कारणले गर्दा तपाईँ नि हामी चाहिँ जीवित छौँ भने मात्रै चाहिँ के हुन्छौँ? र अनि जीवित मात्रै भएर होइन, त्यो जीवितपनामा रहिरहनु पर्यो। एकछिन टाँस्यो, फुतुक्क फेरि अलग भइहाल्यो, त्यसरी चाहिँ हुँदैन। त्यसो भयो भने चाहिँ जीवन रहिरहँदैन। त्यस कारणले गर्दाखेरि है को मात्रै माथि कटअप हुने रहेछ ऱ्याप्चरमा? जो चाहिँ जीवित हुन्छ, परमेश्वरसँग टाँसिरहेको जिन्दगी, परमेश्वरसँग टाँसिरहेको जीवन, प्रभुसँग एकदमै एक भएर बसेको जीवनलाई बताउँछ। एउटा टाँसिनु भनेको के हो अनि सुमसुम्याउनु भनेको, माया गर्नु भनेको चाहिँ के हो, त्यसको भिन्नता हामी एउटा सुन्दर नमुना रुथको किताबमा पाउँछौँ। आउनुहोस् त, रुथको किताब 1 अध्यायमै हामी त्यहाँ नाओमीको दुई बुहारीको जीवनबाट हामीले एउटा ठुलो पाठ सिक्न पाउँछौँ। आउनुहोस् त, रुथको किताब 1 अध्यायको, रुथको किताब 1 अध्यायको 14 पदलाई पढिदिनुहोस् त। रुथ 1 अध्यायको 14 पदलाई।
तब तिनीहरू आफ्नो स्वर उचालेर फेरि रोए, अनि ओर्पाले आफ्नी सासूलाई